नेपालको असमानता सम्बन्धी प्रतिवेदन Nepal country inequality report CIR 2025 सार्वजनिक भएको छ। नेपालको नागरिक सङ्घ संस्थाले खेलेको भूमिकाको सन्दर्भमा यहाँ धेरै चर्चा भयो। आज पनि यहाँ तारानाथ दाहाल, त्यसरी विमला राईले र अध्यक्षले धेरै कुराहरू राखिसक्नु भएको छ। नेपालको यो लोकतन्त्र, मानवाधिकार, सामाजिक न्यायको क्षेत्रमा गैर सरकारी संस्था महासङ्घ र नेपालको सम्पूर्ण नागरिक सङ्घ सङ्गठनले खेलेको भूमिका एकदम अतुलनीय रहेको छ। यस सन्दर्भमा धेरै चर्चा पनि चलेको छ। नेपाली नागरिक सङ्घ सङ्गठनहरू सङ्घ संस्थाहरूको अगुवा संस्थाको रूपमा गैर सरकारी संस्था महासङ्घले आफ्नो स्थापना कालदेखि नै अनवरत रूपमा काम गर्दै आइरहेको छ। विशेष गरी नेपालको लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा अहिले आफूलाई अब्बल संस्थाको रूपमा स्थापित गरेको छ भने हरेक नागरिक आन्दोलनमा अग्रणी भूमिकाको रूपमा महासङ्घले काम गरिरहेको छ। तर यसले धेरै चुनौतीहरूको सामना गरिरहनु परेको छ। धेरै कुराहरू त यहाँ हाम्रा आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अवगत नै छ। यहाँ धेरै चर्चा पनि चल्यो। त्यो हिसाबले अब सङ्घ संस्थाले नेपालमा निर्बाध ढङ्गले काम गर्न पाउने अधिकार स्थापित गर्ने र सङ्घ संस्था मैत्री वातावरण निर्माण गर्ने, कानुन निर्माण गर्ने सन्दर्भमा यहाँको यो मन्त्रीमण्डल, यो सरकारले हामीलाई सहयोग पुर्याउनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। अब म यो धेरै लामो कुरा भन्दा पनि यहाँ धेरै चर्चा चलि नै सकेको छ। म यो आज सार्वजनिक भएको नेपालको असमानता प्रतिवेदन 2025 मा के छ भन्ने कुराको थोरै मात्र चर्चा गर्छु। म 1-2 मिनट मात्रै कुरा गर्छु। नेपालमा सामाजिक, आर्थिक, लैङ्गिक, जातीय र भौगोलिक असमानता गहिरो रूपमा रहेको छ। सदा धेरै पहिलेदेखि नै यो चाहिँ असमानता रहिआएको छ। नेपाली समाजले असमानताका आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक आयामहरूको विरुद्ध लड्दै आएको इतिहास लामो छ। समाजमा असमानता भएकै कारण ठुला ठुला राजनीतिक र सामाजिक आन्दोलन पनि भयो। यो हाम्रो सामु जगजाहेरै नै छ। यो असमानता हिजो थियो, आज पनि त्यत्तिकै छ। अझ त्यसमा धनी र गरिब बिचको खाडल यति धेरै बढेको छ कि त्यो बिचको खाडल पुर्नलाई अब असम्भव प्राय नै छ। त्यो हिसाबले पनि असमानता झन् झन् बढिरहेको अवस्था छ। नेपालको सन्दर्भमा कुरा गर्ने पनि भन्यो भने भौगोलिक विविधता, सांस्कृतिक बहुलता, सामाजिक संरचनामा रहेको विभेदको कारण विभिन्न प्रकारका असमानताहरू व्याप्त छन्। यद्यपि नेपालमा चरम गरिबी न्यूनीकरणमा उल्लेखनीय प्रगति भएको छ। हिजोको गरिबी र आजको गरिबीमा धेरै फरक छ। भनेको धेरै माथि चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको पनि एकदम कमी आएको छ। त्यो एउटा राम्रो पक्ष हो। यद्यपि नेपालमा रहेको प्रणालीगत र संरचनागत सामाजिक, आर्थिक, राजनीतिक असमानताका कारण धेरै मानिस र समुदायको मर्यादा, जीवन, प्रगति र समृद्धिमा अझै पनि अवरोध कायम नै रहेको छ। यो पछिल्लो प्रतिवेदन यहाँ आज सार्वजनिक भएको छ। यो चाहिँ यसको यो पछिल्लो प्रतिवेदनको सुरुवात 2019बाट भएको थियो र यो अहिलेको 25को प्रतिवेदन भनेको चाहिँ असमानता सम्बन्धी प्रतिवेदन 25 विगतमा भएको अध्ययनको निरन्तरता मात्र छैन कि यो प्रतिवेदन चाहिँ विगतमा औपचारिकताको लागि अध्ययन गरिन्थ्यो, प्रकाशन गरिन्थ्यो, तर यो निरन्तरता मात्र नभएर नेपालमा असमानताको विद्यमान अवस्थाको विस्तृत विश्लेषण र तत्काल साझा पहल कदमीको लागि पनि यसले आह्वान गरेको छ। यो प्रतिवेदनमा यहाँहरू हातमा आउँछ होला। नागरिक सङ्घ संस्थाको छाता संस्थाको रूपमा रहेको गैर सरकारी संस्था महासङ्घ नेपाल यसको यो प्रतिवेदनलाई तयारी गर्ने, निर्माण गर्ने, प्रकाशन गर्ने काममा नेतृत्व लिएको छ र विशेष गरी यसलाई सहयोग पुर्याउनु हुने अक्सफाम नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ प्रतिनिधिहरू हुनुहुन्छ होला। यस नेपालको असमानता सम्बन्धी प्रतिवेदनको समग्र लक्ष्य भनेको सबै प्रकारको असमानताहरूको विरुद्ध जनमत तयार गर्ने, ऐक्यबद्धता र पहल कदमीसहित सरोकारवाला पक्षहरूले परिचालन गर्ने नै रहेको छ। यस प्रतिवेदनले जलवायु, स्वास्थ्य, आय, शिक्षा, खाना, बसाइसराई, राजनीतिक प्रतिनिधित्व, राजनीतिक पहुँच जस्ता बहुआयामिक असमानताहरूको अन्तर्सम्बन्धले पनि उजागर गरेको छ। प्रतिवेदनले बढ्दो सामाजिक, राजनीतिक, सांस्कृतिक र आर्थिक असमानताहरू जसले सीमान्तरित व्यक्तिहरू र समुदायको अवस्थालाई झन् कमजोर बनाउँदै लगेको छ र यसमा महत्त्वपूर्ण रूपमा चाहिँ सबैको ध्यान आकृष्ट हुनुपर्छ भन्ने कुरालाई पनि ध्यान दिएको छ। यसले यो प्रतिवेदनले हामी अध्ययनको लागि मात्र होइन कि यो प्राकृतिक समुदाय, अनुसन्धानकर्ता र अभियन्ताहरूलाई पनि बहुक्षेत्रीय र विषय तथा अन्तर्पुस्तागत समूहको सहकार्य र साझा पहलको प्रतिफलको रूपमा पनि यसलाई लिएको छ। पूर्ण र विस्तृत प्रतिवेदन आउनु बाँकी नै छ, यो प्रारम्भिक प्रतिवेदन मात्र हो। यसमा चाहिँ सबै प्रकारका असमानताहरूलाई सम्बोधन गर्न केही सिफारिस पनि गरेको छ र केही कार्य सम्पादनलाई आह्वान पनि गरेको छ यो प्रतिवेदनले। त्यसैले यहाँहरूले अध्ययन गर्नुहोला। र हामी गैर सरकारी संस्था महासङ्घ नेपाल यस खालको अन्त्यको लागि यहाँहरूलाई आह्वान पनि गर्छ र प्रतिबद्धता पनि व्यक्त गर्छ। यसमा चाहिँ केही 5-6 वटा बुँदाहरू यसमा इङ्गित गर्न खोजेको छ। पुनर्वितरण नीति, स्रोत र साझा कार्यको लागि प्रतिबद्धता, आरक्षण र समावेशीकरण नीतिहरूको जुन कार्यान्वयनमा प्रतिबद्धता, सामाजिक सुरक्षा र आर्थिक सशक्तिकरण, जलवायु सिर्जित असमानताको सम्बोधन, समावेशीकरण र पुनर्वितरण नीतिहरूको अनुगमन।
गैर सरकारी संस्था महासङ्घ नेपाल समावेशी शासकीय पद्धतिप्रति प्रतिबद्ध छ। यहाँ जति खालको समावेशीकरण नीति छ, सामाजिक समावेशीकरण र सामाजिक सुरक्षाको कुरो छ, यसमा हामी प्रतिबद्धता छ र कार्यान्वयनलाई सबैले आह्वान पनि गर्दछ। र विशेष गरी यो चाहिँ यसले कुनै पनि व्यक्ति, समुदाय र वञ्चितीकरणमा परेका कोही पनि नपरुन् र नपरोस् भन्ने जुन दिग विकासको लक्ष्य छ त्यसलाई पनि आधारभूत सिद्धान्तले पनि अङ्गीकार गर्दै जोखिममा परेका समूहलाई प्राथमिकतामा राखी कार्य सम्पादन गर्ने कुराको पनि हामी आह्वान गर्दछौँ। यहाँहरूको सँगसँगै रहनेछ र यसमा चाहिँ यहाँहरूको सबैको पहल कदमी होस्, नेपाल सरकारले पनि यसलाई पहल कदमी गरोस् भन्ने पनि हाम्रो आह्वान छ। र विशेष फेरि पनि म गैर सरकारी सङ्घ संस्थाको यहाँ देशभरिबाट प्रतिनिधि आउनुभएको छ, झन्डै 725 जना त प्रतिनिधि मात्र छ भने हजारौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैले यहाँबाट केही सन्देश लिएर जाउँ। नेपाल सरकारको सम्मानीय प्रधानमन्त्रीज्यू पनि आउनुभएको छ, उहाँहरूले कमसेकम हाम्रो नागरिक सङ्घ संस्थाहरूलाई सङ्घ संस्था मैत्री वातावरण निर्माणमा यो सरकारले सँगसँगै काम गर्ने वातावरण तयार गरेको छ भन्ने खालको सन्देश पनि त्यहाँ दिन सकोस् भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।